माथि लहरियो लहरा फुलको बोटमा घुम्छ नि।
यो चाहिँ धाप ड्याम भाइरल भएको ठाउँ भन्न लक्कीली आज चाहिँ मान्छे छैन रहेछ क्या, एकदम रमाइलो लाग्यो। अनि यहाँ फोहोरहरू लास्टै गरिसकेको।
धाप ड्याम चाहिँ हामी यताबाट चाहिँ राम्रो बाटो रहेछ, यताबाट आइयो, यता माथितिर रहेछ हौ, खाजा खाने घर रहेछ, यता माथि जानुपर्ने रहेछ। फाइनल्ली हामी धाप ड्याम आइपुगेको छौँ। एकदम दामी छ है, दामी छ ठाउँ चाहिँ, पार्किङ छ, एकदम दामी छ है ठाउँ चाहिँ। यताबाट आउँछ सिसी क्यामेराहरू छ, दामी छ, दामी आइपुग्यो। दामी रहेछ ठाउँ त। चिसो भयो होला भए। माथि दामी रहेछ त।
यो चाहिँ धाप ड्याम भाइरल भएको ठाउँ भन्न लक्कीली आज चाहिँ मान्छे छैन रहेछ क्या, एकदम रमाइलो लाग्यो। अनि यहाँ फोहोरहरू लास्टै गरिसकेको रहेछ, योहरू चाहिँ एकदम सफा गर्न लाउनु पर्ने रहेछ। अब आज हामीले यहाँ गर्नुहुन्थ्यो, प्लास्टिकहरू ल्याएन क्या हामीले, नत्र उठाइ जानुहुन्थ्यो होइन। अब यहाँ आएर हामी चाहिँ फोहोर नगरौँ क्या, अरूले गरिसकेको छ, सके सफा गरौँ, नसके फोहोर चाहिँ नगरौँ है। मैले यता पनि दाइले खिच्नु भयो, मैले भने यहाँ ल्याएर नखानु भनेको छ, खानु चाहिँ प्लास्टिक प्याकेटहरू नल्याउनु भनेको रहेछ। हामी ल्याइहाल्यौँ, ल्याएपछि खान त मिल्यो, यो प्याकेटहरू चाहिँ आफूले लिएर गएर कहाँ बसिन्छ कहाँ डस्टबिन छ त्यहाँनिर हालिदिनु होला। यो सफा ठाउँलाई, यो यस्तो प्रकृतिको सुन्दर उपहारलाई सफाइ रहनु दिउँ क्या है, त्यही नै हो। Thank you.
अनि कस्तो महसुस भइरहेछ तपाईँलाई यहाँ आएर?
अति बवाल नि, मलाई त बाइकमा आउँदाखेरि बाटो यति राम्रो होइन, त्यो बाटोको अति रमाइलो।
हजुर हजुर,
अनि यहाँ आएर यो झन् त भ्यू त पुरै छोडिदिनु क्या, अति बवाल मजा आइरहेछ।
वाउ है।
अनि यो लालीगुराँस अझ फुल्याएर रहन्छ, फुलिसकेर सकिसक्यो हो कि जस्तो लाग्यो, बेला हुँदै होला है।
बेला हुँदै होला।
तर अन्त त कतिपय ठाउँमा फुलिसकेको छ, यो क्लाइमेट कन्ट्रोलले गर्दाखेरि चाहिँ, यो ग्लोबल वार्मिङ त्यो प्रदूषण सदूषणले गर्दाखेरि चाहिँ चाँडै फुल्ने भइरहेछ क्या अहिले चाहिँ। तर यो फुल्यो भने चाहिँ कति दामी होला क्या, यो सबै लालीगुराँस रहेछ होइन, डाँडै लालीगुराँस रहेछ, अति मजा आउने। बाटोमा हामीले काफल पनि खायौँ है, काफल पनि खायौँ, धेरै खान पाएनौँ।
कपाल पनि खानुभयो? ओहो, अँ
अहिले फर्किँदाखेरि चाहिँ हामी अझ काफल धेरै खोज्ने कोसिसमा छौँ। बवाल हुनेवाला छ आज, अति रमाइलो भयो।
हजुर हजुर।
अझ अर्को रमाइलो चाहिँ माथि हेर्नु त कालो बादल आइरहेछ, यसले झन् दामी हुन्छ जस्तो क्या।
आमामा है, पानी पऱ्यो भने त अलिक फेरि खतम होला नि त नि।
खतम त हुँदैन, झन् सुनमा सुगन्ध हुन्छ।
हो, ल ल, धन्यवाद हजुर।
हो ल, thank you. यो फेतला मेरो
ढुङ्गामा सर र।